आउँदा राम्रो मनपर्छ त, तराईमा आउँछ। Hi everyone, sewaro, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong from Ilam. अनि साथीहरू, हजुर सबैजना मेरो फ्यामिली सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि गाइस, म त कहाँ पाँचथर फिदिमको मान्छे, यहाँनिर इलाममा बटन थिचेर स्विच थिचेर म आइसकिसकेँ। अनि गाइस, आज एकदम रेडी रेडी भएर भिडियो स्टार्ट गर्दैछु, किनभने आजको मेरो भ्लग चाहिँ एकदम स्पेसल हुनेवाला छ। त्योभन्दा अगाडि चाहिँ आज चाहिँ म घर आइसकेको छु नि त, मेरो ब्याक टु मेरो बिहा गरेको घरमा। अनि आज चाहिँ म माइत जानुको लागि रेडी। अनि मेरो घरमा चाहिँ मेरो पाहुना पनि आउनुभएको छ, मेरो पाहुना दिदी। अनि उहाँलाई पनि म welcome गराउँछु। अनि एकदम रस म हुन्छ नि, मैले भिडियो स्टार्ट गर्नै नपाएको क्या साथीहरू। म फिदिमबाट डाइरेक्ट बिर्तामोड गएँ होइन। अनि बिर्तामोडमा मेरो एउटा काम थियो, ब्राइडल मेकअप थियो। अनि त्यो सकेर हिजो सकेर आज बिहानै आएको नि त। अनि मेरो फोनमा यताउति मैले भिडियोहरू केही स्टार्ट गरेको थिइनँ। अनि एकैचोटि म मेरो घरबाट भिडियो स्टार्ट गर्दैछु। अनि सब सामानहरू रेडी गरेँ, एकछिन ब्याग राख्छु अनि भेट्छु ल। अनि गाइस, यहाँ म हजुर मेरो पाहुना र मम्मीले चाहिँ साथीहरू लु जस्तै आपतकालीन भने हाई गर्नु दुईजना लु, पाहुना दिदी लु। हेलो लु, सेवा नमस्ते। मम्मी एकदम आपतकालीनमा हो।
पानी पर्न आँट्यो नि।
हेलो हेलो हेलो। साथीहरू, पानी पर्ने यहाँ हेर्नु न, यी कालो बादल आइसकिसक्यो होइन। अनि हाम्रो चाहिँ फेरि आपतकालीनमा आज हाम्रो प्याज व्यापार हुँदैछ। अनि मम्मी कसरी हो त नि प्याज बेचबिखन?
50 रुपियाँ केजी हो।
प्याज चाहिँ हेर्नु न साथीहरू, यहाँ हेर्नु त साथीहरू, प्याज चाहिँ।
50 रुपियाँ केजी हो। तर यहाँ 28 केजी मात्र हुँदैछ त।
27 केजी, 27 मम्मी।
अघि 28।
साथीहरू, कति आपत छ कि जस्तै आपत भए पनि होस्, म भिडियो बनाउनु छोड्दिनँ कि। अनि गाइस, योचोटिको हाम्रो प्याज खेती चाहिँ हाम्रो फर्स्ट लट चाहिँ मम्मीहरूले प्याज उखाली पनि सकिसक्नुभयो नि त। अनि यहाँ हेर्नु न हाम्रो प्याजहरू, आम्मामामा देख्न सक्नुहुन्छ यहाँ हेर्नु त। अनि आपतकालीनमा हाम्रो प्याज आजै चाहिँ फेरि अर्डर आएको छ मङ्गलबारेबाट। पानी आइसक्यो।
पर्नु आँटेर होइन।
अनि मम्मीले चाहिँ यहाँनिर यसरी हामीले टुप्पोहरू यसरी केलाएर गरेर चाहिँ हामीले बेच्नुपर्ने हुन्छ। योचोटिको हाम्रो प्याज खेतीको फर्स्ट लट चाहिँ बेच्नु लागि रेडी।
हाम्रोमा चाहिँ प्याज यो दरको मात्रै फलेको छ है, यसपालि पोहोर चाहिँ अलिक ठुल्ठुलो।
अलिक ठुलो नि, तर यो पनि ठुलै हो नि मम्मी। लुए लुए धावा छ।
आशा भिडियो बनाउने, म प्याज
आउँदैछ त अनि।
पानी ठुलो पर्छ अरे आज कि भोलि हो?
ला, अनि बिहेमा झन् कसरी?
अन्त त्यही त।
लौ, लु ठिक छ।
फेरि त्यो थिच्ने बेला भयो नि बटन।
लु लु थिच्नु।
निकाल्नु पर्यो होला।
जिरो निस्केको छैन है, यस्तो यो धर्का धर्का हुँदैछ। लु जिरो आयो, जिरो आयो, लु लाउनु, लु आउनु।
आशालाई थाहा हुनु भन्ने हो त, भइसक्यो त।
जिरो हराइसक्यो नि मम्मी, अब फेरि छिटो निस्किन। लु निस्कि, आउनु आउनु, ल्याउनु ल्याउनु, छिटो ल्याइहाल्नु न आऊ। यस। अब हुन्छ त, कति केजी छ भन्ने कुरा। 20 केजी हुँदै हुँदै कतिमा पुग्यो हौ?
20 केजी 800।
हो।
20 केजी 800,
900।
900।
यसो गर्दाखेरि कति भयो त?
21 केजी भयो। पानी आयो साथीहरू, पानी पानी पर्यो, आफ्नो व्यापार त गर्नु पर्यो होइन।
पानी पर्यो।
गाडी आउँदैछ, गाडी आउँदैछ। अनि यहाँ भिज्यो भने त हामीलाई घाटा हुन्छ, अघि त्यत्रो घाममा सुकाएको। अनि त्यही भएर हामी त्यहाँनिर लाउँदैछौँ। कति केजी मम्मी अब यो?
यो त नपठाउनु। लगाऊँ न।
यो सबै लाउँ?
उयसमा लाउँदा नि हुन्छ त।
माइत जानुपर्ने गाडी पनि पर्खिँदैछ, यहाँ पानी पनि पर्यो होइन।
अनि त्यही माथि काम
होइन त्यसो, आजै फेरि हाम्रो अर्डर रहेछ क्या माथि उता मङ्गलबारे बजारदेखि। अनि त्यो मागेको बेला त पठाउनु पर्यो। हुन्छ होला। आउनु न मम्मी छिटो। यहाँ उयो घाटा हुन्छ हाम्रो प्याजमा, घाटा हुन्छ हाम्रो प्याजमा। कुद्दै आउनु न मम्मी छिटो। होइन बहिनी, कहाँ जानुभयो? आउनु न यहाँ प्याज उठाउनु। मम्मी स्लो है स्लो। जस्तै आपत भयो भने साथीहरू यहाँ हेर्नु नि यत्रो काम त छोड्नै भएन, ट्र्याक्टर।
काम चाहिँ छोड्नु भएन।
अत्याएर
कसरी जानु अब? रामै ढिलो भइसक्यो। साथीहरू, माइत जानुको लागि रेडी सेडी भइयो होइन। आपतकालीनमा देउरानी हेलो गरेर जानु नभए हाल्छ, देउरानी हेलो गरेर जानु नभए हाल्छ। सो गाइस, अहिले चाहिँ पानी रहिसक्यो। अनि दिदीले चाहिँ एकदम यहाँ हामीलाई हेल्प गर्नुभयो, किनभने नि कस्तो एकैछिनमा पानी आउला जस्तो भएर हामीले प्याज च्याज सब थन्को मन्को गऱ्यौँ। अनि गाइस, अघि चाहिँ हतार भएर मैले मजाले चिनाएको थिइनँ नि त हजुरहरूलाई। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सुनम दिदी, हाम्रो लभ एक्सेसरीको साउनी है।
नमस्ते।
नमस्ते। लासो फ्याफुल्ला।
लासो फ्याफुल्ला, सेवा, सेवारो।
सेवा सेवारो।
अनि गाइस हाम्रो कस्तो अनप्लानिङ नि,
एकदम अनप्लानसँग आयौँ हामी। 2 दिन कति तिमी पास्टर जाने बेलामा भनेको थियो होला नि, एकचोटि कुरा भएको थियो, त्यस पछाडि कुरै भएको थिएन।
एकचोटि कुरा भएको थियो हाम्रो,
अनि मलाई चाहिँ एकदम यहाँ बुनुको गाउँ चाहिँ आउनु मन थियो पहिलादेखि नै, कुरा चाहिँ जान्छु म चाहिँ भनेको थिएँ।
कुरा पनि भएको थियो हाम्रो।
यस्तो राम्रो यो ठाउँ त म बुनुको भिडियो हेर्दै पछि बुनु मलाई तिम्रो गाउँ जानु मन लाग्यो भनेर भन्थ्यो क्या। अनि अझ मलाई माइत झन् एकदमै जानु मन छ क्या बुनुको माइत।
अब हामी जाँदैछौँ। हुन्छ। अनि गाइस हामी चाहिँ प्याज थन्को मनको लाग्यौँ कि अब हामी जान आँटेको मेरो माइत घर। किन त भन्ने कुरा चाहिँ नि, मेरो माइत घरमा चाहिँ बिहे छ। कसको बिहे भन्दा मेरो आफन्त हुनुहुन्छ हाम्रो मामा पर्नुहुनेको छोराको बिहे छ। अनि मलाई चाहिँ अस्ति नै भन्नुभएको थियो, अनि मेकअपको लागि पनि लु तिमी नै आउनुपर्छ, यहाँ बिहे पनि छ आउनु है भनेर मलाई भन्नुभयो। अनि ठिकै छ नि त मेरो काम, अनि मलाई सम्झेर बोलाउनु, त्यही माथि हाम्रो चाहिँ आफन्त पनि हो क्या साथीहरू, त्यही भएर अनि सुनम दिदीलाई पनि यही हो मौका, अब अरू बेला त कहिले जुर्छ जुर्छ, अनि लु हिँड्नु है छिटो भनेर म चाहिँ फिदिमबाट आएर गरेर आज हामी बिहानै बिर्ताबाट बिहानको गाडीमा आएको थियौँ, अनि आइसक्यो।
कहिले
ल अनि साथीहरू यहाँ हेर्नु न, यहाँ मेरो कुर्ता हेरेर चाहिँ के भन्नुहुन्छ एक शब्द तपाईँहरू बोल्नु ल। यो कुर्ता चाहिँ रहेको छ बुनु फ्रम रमिला घिसिङ my सासु मम्मीको। यतिसम्म मोटाइयो जसको सीमा छैन, तर म यो मोटायो भनेर भन्दिनँ, म एकदम राम्रै छु, राम्रै छु नि, राम्रै छु नि।
राम्रै सेल्फ लभ गर्नु पऱ्यो नि त आफूले आफूलाई।
अन्त नि अन्त म मोटायो भने किन पिर्लिनु। अनि यो चाहिँ मेरो मम्मीको कुर्ता अलिकति साइज ठुलो छ, तर आजभोलिको केटीहरू लाउनु भनेको ठुलै हो।
तर ठुलै लाउने हो, म पनि, मेरो पनि ठुलै छ
दिदीको चाहिँ न्यू कुर्ता, त्यो पनि अघिमा पर गएर किनेको ल।
किन्नेको।
हाम्रो पञ्चमी बजारमा नि यस्तो राम्रो कुर्ता पाउँछ नि। ओइ यसो अलिक यसो यसो म साथीहरू म मोटी छुइनँ, यतिको छु। ए त्यो देखाइदिउँ न हाम्रो मेरो फिटनेस, लु त्यो देखाइदिउँ न हाम्रो मेरो फिटनेस, लु त मिलाइदिउँ न। हो म यतिको छु है साथीहरू, मोटी त मोटी नै हो, तर यतिको छु। अब खोल्नु त यतिको चाहिँ छुइनँ नि, फेरि तपाईँहरू कन्फ्युज नहुनु है। ल अब चाहिँ हामी एक दुईवटा टिकटक पनि बनाउँछौँ।
अटो परेको हौ।
अटो पर्खेर बसिरहेको छौँ। अनि आज चाहिँ हाम्रो पाहुना आउने दिन हो, बिहे चाहिँ भोलिको। सो त्यही भएर स्टेडियम अब माइत पनि जाने, सामानहरू सब गरेर थाङ्ने माग्ने ए साडी चुरा चप्पल सब रेडी गरेको छौँ। अब एकछिन ल एउटा टिकटक बनाउनु ल, भरे आउँछु ल म।
होइन होइन,
लु गयो, म पुगेर फोन गर्छु। ओइ अरू चाहिँ ज्याकेटै बोकिने रहेछ होस् है। अब ए चलेको
मन त लाउनु।
आमाको त स्वेटरहरू कस्तो छ र
मलाई त कस्तो आनन्द, यहीँ बिहे गरेर बस्नु।
आनन्द राम अङ्कल खोज्नु न एउटा तामाङ केटो।
तामाङ होइन, तामाङ होइन, म त राई नै छ, म त राई नै छ,
त्यो कुरा के छ अरे त अनि? ए राई, ए राई, राई त पाउँदैन है हाम्रोतिर, तामाङ मात्रै हो नि अङ्कल।
राई र लिम्बू।
ए लिम्बू त्यसो भने त हाम्रो माइत गाउँमा जति। साथीहरू हामी चाहिँ जाँदैछौँ माइत घर हो। अनि यहाँ सुनम दिदीलाई त्यस्तो राम्रो लाग्यो अरे ठाउँ। अब त्यो गर्मी त धेरै गर्मीमा बस्नु भयो नि त, अनि त्यही भएर चिसो ठाउँ चाहिँ एकदम मजा, मलाई मजा भइरहेछ।
मजा, म त कस्तो मजा आयो यहाँ चाहिँ, कसम यस्तो स्ट्रेस फ्री, के अरे सबै हट्यो क्या मेरो स्ट्रेस दिमागमा कति के भएको पिस।
हो तपाईँलाई त्यो बिजनेसले गर्दा कस्तो हुन्छ नि, अब त्यो दोकान काम काम काम, अनि यसरी हिँड्दाखेरि चाहिँ म रमाइलो हुन्छ, त्यो सबैलाई हुन्छ है। साथीहरू तपाईँहरू पनि त्यसरी नै अब त्यो बोरिङ भएर बस्नुहुन्छ, प्लिज घुम्न जानु होला, माइन्ड फ्रेस गर्नु, आफूलाई टाइम दिनु हो।
आफूलाई टाइम दिनु पर्यो।
अनि ल साथीहरू हामी चाहिँ यहाँ मात्रै हाम्रो यात्रा अब हिँड्नुपर्छ है सुनम दिदी
अब यो टाउको साउकोमा यसरी बोकेर, तिमीले यसरी बोकेर हिँड्नु त्यसरी अनि हामी
यसरी। अब त्यसो त हिँड्ने बेला भयो त यहाँ खरबुजा यत्रो गर्दा तपाईँलाई मैले नबोकौँ नल्याउनु भन्दा होइन अरे, भनेको रहर गरेको नि यस्तै हुन्छ। सल चाहिँ मजाले बाँध्नु न, म पनि सल चाहिँ अलिक मजाले बाँध्छु क्या एकछिनै।
भएन यत्तेरी।
त्यो हामी चाहिँ आइपुग्यौँ यहाँनिर हो। अनि हामीले चाहिँ फोन पनि गऱ्यौँ, हामी अब जाने त्यो तल बेघरमा नि त, हाम्रो मेरो माइती घर चाहिँ तल अलिक बेसी साइडमा हो क्या अमले। अनि दाइहरू चाहिँ जन्ती जानुभएको छ, जन्तीकै गाडीमा जानुपर्ने। अहिले दाइलाई मैले फोन पनि गरेँ। अनि यहाँनिर त फोटो भिडियो खिचेको खिचेको।
बुनो पर जाउँ न हौ, राम्रो ठाउँ हेर त ऊ।
हजुर कता पारी राम्रो त छ कि, अनि ढिलो हुन्छ होला नि त फेरि।
ए हुँदैन हौ, जाउँ न एकछिन, यस्तो राम्रो लुगा लगाएको
ल ल ल ल, त्यो त होइन ल, बाटो यता आउनु बाटो।
यहाँ दुइटा भिडियो बनाउनुपर्छ क्या।
साथीहरू यहाँदेखि चाहिँ एक दुईवटा फोटो खिच्नु जाउँ पारी भन्दा यो ठाउँ नि पारी त कस्तो राम्रो छ, साँच्चीकै राम्रो छ कि।
हो अन्त त्यही भएर त जाउँ भनेको त हौ।
अब तपाईँ ल ल जाउँ न त, ल हिँड्नु।
ल बुहारी चाहिँ अब
खरबुजाले गर्नु गऱ्यो। हामी चाहिँ एकछिन घुम्नु जाने तल। आन्टी भारी अलिकति हाम्रो तपाईँहरूकोमा राख्छौँ ल एकछिन,
एउटा झोलै राख्नु नि अलिकति भन्दा पनि।
यहाँ राखौँ। यहाँ दिदीलाई तल चियाबारी घुमाउनु लाने भनेर नि। सो गाइस म चाहिँ आइसकेँ यहाँनिर चियाबारीमा। तर भन्नुहुन्छ नि यहाँ सुनम दिदी भिडियो बनाउनु गएको कहाँ हुनुहुन्छ? राम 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 राम, हराइसक्यो मान्छे नै देख्दिनँ। कहाँ हुनुहुन्छ? खोइ देख्दिनँ त अनि तपाईँलाई। कहाँ हुनुहुन्छ हौ साथीहरू? हुस्से लागेर हेर्नु केही देखिँदैन। ओ दिदी राम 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 राम। अनि गाइस मैले हजुरहरूलाई मेरो माइत गाउँको चियाबारी देखाउँछु चाहिँ भने, तर दिन चाहिँ यस्तो हुस्सो लाग्यो कि उतातिरको वेदरको त यस्तो टुङ्गै हुँदैन क्या। अब एकैछिनमा सट्ट दिन उक्लिन्छ, एकैछिनमा लाग्छ होइन। अनि यहाँ दिदी हरायो हेर्नु न त, अब यहाँ मोरङको मान्छे हराइसक्यो इलाम चियाबारीमा। खोइ कता हुनुहुन्छ हौ? राम राम राम, यो दिन यस्तो धुमेको छ नि, यहीँको यहीँ चिनिँदैन कि। यहाँ हराउनु भयो अब दिदी, कहाँ हो जानुभयो जानुभयो, यहाँ माथिदेखि यहाँसम्म आइसकिसक्यो। कहाँ हुनुहुन्छ? भग्नु तपाईँलाई। बेघर कतिखेर पुग्नु, तर बेघर त नि हामी जन्तीको गाडीमा जाने हो नि त, दाजुहरू त बेहुली बुहारी लिन जानुभएको छ, अनि आएपछि बेलुका बेलुका त जाने, त्यही भएर बरु एकछिन घुमौँ भनेको यो दिनले भएन साथीहरू।
तर मलाई त मनपर्छ यस्तै दिन घाम भन्दा नि, तर यस्तो वेदरमा दामी आउँछ क्या भिडियो।
मन त पर्छ नि अनि यसो हो।
मलाई
साथीहरू झापाली, ए झापाली होइन, झापाली होइन दिदी, मोरङको हो कि। अन्त हेर्नु न मलाई यहाँ कहाँ बोलायो, फेरि कहाँ पुगेर उता भिडियो बनाउँदै हुनुहुन्छ हेर्नु त। आम्मामामा लु भयो जाउँ अब। ओ हेर्नु नि त्यहाँ, हेर्नु न पुरा भिडियो बनाएको बनाएको हुनुहुन्छ। तर नयाँ ठाउँ नयाँ गाउँ राम्रो लाग्छ नि त। यसो त मेरो माइती गाउँ एकदमै राम्रो छ साथीहरू। हजुरहरूलाई म अरू बेला पनि देखाउँथेँ नि मेरो माइती गाउँको चियाबारी भनेर। यही हो, यो चाहिँ हाम्रो फ्याक्ट्री हो, यहाँ चियाबारी फ्याक्ट्री छ नि। यो चाहिँ एकदमै ठुलो बगान छ क्या साथी, एकदमै ठुलो छ नि त। अनि राम्रो आउँछ त्यहाँनिर फोटो भिडियोहरू। पहिला पहिला हामी यहाँनिर कति आउँथ्यौँ त्यो दसैँतिर नयाँ लुगाहरू हुँदाखेरि क्या लाएर आउने। अनि विशेष चाहिँ मनिष र म डेटिङ बस्ने ठाउँ चाहिँ माथि हो, त्यहाँ चाहिँ चिया टिप्दै हुनुहुँदो रहेछ मान्छेहरू। लु भयो नि सुनम दिदी, जाउँ अब। अन्तिम घडी हिँड्ने बेलामा यहाँ भिडियो बनाइदिनु अरे, राम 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 लाउनु बनाइदिन्छु। तर कस्तो हावा आयो अहिले चाहिँ, दिदी टाउको दुख्छ है तपाईँको।
के हुँदैन मलाई।
राम राम यस्तो छ गति एकछिन 1 2 3 गो 1बाट होइन। लु हिँड्नु। उभि पारी भन्ज्याङैमा वाउ तिमीलाई पर्खी बस्दैछु नि। अब च्याटिनु न। हरे यो चाहिँ यस्तो चाहिँ नि साथीहरू भाइब्स आउँछ क्या, मलाई चाहिँ भाइब्स आएको जस्तो लाग्छ है। भन्ज्याङ अब च्याटी यस्तो गर्नु न। तिमीलाई पर्खी बस्दैछु नि सम्झना छु दिन र लु भयो। घुमेर नि फर्क्यौँ अनि यस्तो आनन्द। तपाईँहरूकोतिर यतिखेर टन्न घाम लागेको होला नि, गर्मी होला नि, हामीलाई त जाडो कति मजा भइरहेछ।
गर्मी पुरा।
ए ल ल लु भारी लग्यौँ ल हाम्रो अङ्कल, ल ल धमाधम ल हाम्रो भारी बोकेर जाउँ ब्याक टु। अब चाहिँ हाम्रो तेर्सो बाटो सकियो होइन, अब चाहिँ हाम्रो ओह्रालो छ नि त, अनि त्यो एउटा एउटा गरेर बोकेर त हुँदैन, त्यही भएर। तर सलले नै आँट्यो नि तपाईँको मलाई सल्चो ठुलो नि, त्यो सल्चो गरौँ त।
मेरो चाहिँ ठुलो हुन्छ।
सुँगुरलाई चारो लाउँदै मरियो हौ सेना, के भयो?
यो खोला त
अनि पाहुना मान्छे के हो यस्तो, अनि छिटो गर्नु पर्दैन?
के होला?
खाली त नहोला र पनि अब म्यानेजमेन्ट भारी धेरै छ। लु है साथीहरू गाह्रो छ, यहाँ आउनु न दिदी, बाँध्नु सघाउनु आउनु यहाँ बाँध्नु सघाउनु। छ्या यो दिदी त
कसरी बाँध्ने भन त?
यहाँ यसो बाँध्नु भनेको नहोला जस्तो
यसरी यसो यतापट्टिबाट चाहिँ गर न।
राति नि। अनि सामान मेकअपको सामान कति गरम हुन्छ? लु
झऱ्यो भने चाहिँ बुनु
झऱ्यो भने चाहिँ छैन, झर्दैन होला। विशेष यो खरबुजाले क्या, यो खरबुजाले चाहिँ गरम भयो क्या।
के खरबुजा हातमा बोक्ने हो त? बाटो चाहिँ यस्तो छ, अघि त तर्सेँ नि म त बाटो देखेर त।
यस्तै लु लु छोड्नु, म अगाडि तपाईँलाई बाटो देखाउँछु।
उही लु त।
लु है लु, यस्तो यस्तो बिच के चाहिँ गर्नु त हौ।
ए
त्यो मादले झोला त यसरी चाहिँ त सकिएन साथीहरू। अब चाहिँ ओह्रालो ओह्रालो चाहिँ एकैचोटि हजुरलाई म माइत घर पुगेर भेट्छु ल।
ल ल
ल साथीहरू हामी चाहिँ आइपुग्यौँ मेरो घर। सुनाम दिदी अगाडि अगाडि धन्नै लड्नु भएन। आयो लु जाउँ। आमा बाख्रीहरूको के छ खबर? आमा यिनीहरू त यङ भइसकेछ।
ए जन्मिसकेको
अँ जन्मेर यत्रो भइसकेछ। ल खाउ मजाले। हेलो आमा आइपुग्यो र। आम्मामामा सेवार भित्र बाहिर सेवार हुँदैन, भित्र गएर। उफ गलियो। आम्मामा आमा त के हो यस्तो? अब आमाको यहाँ सेना मेना सब त्यो उयो भएर क्या उकालो भएर तपाईँलाई।
खुट्टा थरर कालो।
आमा सेवारो है ठुली सेवारो। खै आमामा बाजे पो भित्र पोका बेसी भयो क्या, कति गर्नुहुन्छ। अनि साडी तुम्ली बोक्नु पर्यो बस्नु एकछिन।
ल्याउँ म त
त्यो कामेको हौ मेरो खुट्टा त।
ओह्रालोमा हिँडेर क्या यी फेरि यसको सुरु भइहाल्छ यो आमाको फ्रेन्ड्सहरू।
कम्ती।
गर्दा कम्ती गर्नुमा ड्याडी आउनु नि यता।
अनि हेर्छ गर्ने
अँ हेन्चेक लु सेवारो सेवारो।
सेवारो।
सेवा
आम्मा बाजेको टोपी त के हो यो? होइन के हो यो रूप रङ चिन्न सकिएन, आँखा खोल्नु न।
हतियार
आँखा कहाँ रक्सी खाएर उसको आँखा
आम्मा लु लु ड्याडीलाई चिन्न सकिएन।
हतियार भएको छ होइन।
होइन यो के हो ड्रेस अब गल्यो?
साह्रै साह्रै गर्ने त हिजो
लाइन पनि
आम्मा लु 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 लु
सेवारो गरौँ न।
सेवारो।
सेवारो।
त्यो रक्सीले आँखा बुझी
ड्याडी यो लुगा चाहिँ खोल्नु न, म वासिङ मेसिनमा धोइदिइहाल्छु। लु ल धोइदिन्छु
ऊ नयाँ धोएको छ।
नयाँ देश
प्लिज। त्यो ड्रेसअप चेन्ज गर्नु त ड्याडी। ड्याडी लु ड्रेसअप चेन्ज गरेर आउनुहुन्छ अनि हजुरलाई भेट्छु लु यसो। साथीहरू यहाँ हेर्नु है मेरो ड्याडी त अर्कै रूप। आम्मामा यो कपाल नकाट्ने ड्याडी?
काट्ने नि हौ भोलि
कहिले काट्ने त? यो यस्तो त राजसम्म कट भयो।
होइन
अब भोलि बिहेमा आउँदा राम्रो पो हुनुपर्छ त, तराईमाहरू आउँछ उता खान्द्रुङको।
छिटिकै भन्ने
अनि यहाँ हेर्नु साथीहरू मेरो ड्याडी त एकदम अहिले के छ हाम्रो विशेष काम, ध्यानमा बसे पनि कपाल चाहिँ काट्नु है ड्याडी ल, जरुरै जरुर जरुर।
म गलेको छु। भोलि काट्ने हो जरुरी।
साथीहरू बाजेले चाहिँ यहाँ कपाल पनि काट्नु भ्याउनु भएको छ। अहिले हाम्रो एकदम कामको सिजन छ, बेसीमा मकै गोड्ने, त्यही भएर। अनि भन्नुहुन्छ भने म चाहिँ घर आउने बित्तिकै यहाँनिर सानाकसुनी गर्दैछु। अब यहाँ ओछ्यान सोछ्यान मिलाउनु पर्ने हुन्छ। अनि
अब बाँच्यौँ,
बाँच्यौँ।
अब बाँच्यौँ।
ल साथीहरू मेरो रुटिन हो जहिले यहाँ घर आएर यो मिलाउने। अब म घर गएपछि चाहिँ नि सेम त्यस्तै हुन्छ फेरि, सेम।
स्याप यहाँ त माफै बनाएको छ।
ए हो बनाउनु भएको छ।
हेर
ल ओसनन्दी बस्दै गर्नु है। हामी चाहिँ यहाँनिर एकदम स्पाइसी करेन्ट चाउचाउ लिएर आएको थियौँ नि त अघि माथिबाट, अब खाएर बेमा जाने भनेर। अनि खानाहरू त अब तलै त खाइन्छ। अनि यहाँ चाहिँ म टक्क लगाएर पिरो बनाउँदैछु। यहाँ आमा र बाजेलाई नि अलिअलि व्यवस्था, आमाहरूले चाहिँ ल म यी दुईवटा मात्रै लाउँछु नि त।
जो साह्रै बिग्रिँदैन।
ल साथीहरू नि यो खाएर चाहिँ हामी जाने बे घरमा। अब त जन्तीको गाडी पनि आउनु आँटिसक्यो अरे। आमा आज त नि दिदी र म त तलै गएर बस्छौँ नि, किन भन्नु न त्यति तलदेखि आउने कुरा पनि हुँदैन। अनि भोलि बेहुलीलाई सिँगार्नु पर्यो, त्यही भएर है। र साथीहरू यहाँ चाहिँ अब खाजा खाएर चाहिँ हामी जाने।
आज जाने
आजै जाने बाजे,
अनि केटा केटी ल्याउँछ फेरि।
आजै ल्याउँछ त, राईहरूको त राख्दैन त, फेरि बुहारी चाहिँ राई नि क्या। अनि साथीहरू आज हामी बिहे जाने चाहिँ नि मेरो मामा पर्नुहुन्छ, किनभने सम्बाम्बे साइनोले, अनि मेरो माउली बोजू चाहिँ सम्बाम्बे हो नि त, त्यही भएर मामा भन्छौँ नि। हाम्रो चाहिँ प्रस्तुत हुँदैछ एक थाल करेन्ट चाउचाउ। अनि आमाहरूलाई चाहिँ एकदम कम पिरो लाएर, किनभने आमाहरूले पिरो खानु सक्नुहुन्न नि त, त्यही भएर लु खाऊँ ल। खाने बेलामा यस्तो हुन्छ होइन, अनि खाइसकेपछि मोटाएँ भन्नुहुन्छ। काँटा चम्चा छैन फेरि हाम्रोमा त।
हुन्छ, पहिले हातले खान्थेँ मैले चाहिँ,
मलाई पनि हातले खानु मजा लाग्छ भातसँग चाहिँ।
भातसँग चाहिँ है मिठो हुन्छ।
ओइ रातो न रातो भयो, सर्किन्छ त्यो।
यो मिम
हातै चिल्लो भयो
बेस्ट।
जाडो बेलामा खानु त
बेस्ट। यस्तो दिन घुमिरहेको छ, नकरान हौ बिल्लीले त आधी मासु बनाउँछ हौ।
दिनुलाई
अँ नदिनु। हाल्नु हाल्नु, के गर्नुभयो?
चार्ज गर्छु।
जान्नु चार्ज गर्नु नखाने म त। अनि साथीहरू यहाँ हेर्नु है, हाम्रो ठुलीलाई चाहिँ म यसरी देखाउँछु कि हाम्रो आमा चाहिँ अघि चाहिँ एकदम बिजी अवस्थामा हुनुहुन्थ्यो होइन, अनि अहिले चाहिँ चेरी चेरी चेट्ट।
अब त काम सक्यो नि त।
काम सकेपछि राम्री हुने।
उता गयो भने त्यो अस्ति रैनी ल्याएको छ नि, त्यहाँ पुग्दा 4 मिनट अनि उता 5 मिनट।
अँ।
5 मिनट 5 मिनट।
साथीहरू यहाँ चाहिँ बाजे, यहाँ सुनम दिदी चाहिँ हामी गफ गर्दैछौँ के गर्ने कसो गर्ने भनेर। अनि अहिले चाहिँ हामी हिँड्दै जाने हो नि त आधी बाटो। अनि ड्याडीको चाहिँ अलिकति लुक्स चेन्ज भयो अघि आउने बेला भन्दा, होइन ड्याडी? अनि साथीहरू हामी चाहिँ जन्ती टोलीसँग भेट भयो, आइगयो नि त मिस्टर सिङ्गर सरोज लिम्बू। अनि यता हुन्छ हाम्रो दाजु तेन दाजु, हेलो हेलो सेवारो जन्ती टिम। अनि हाम्रो सुबा दुला आलु बाइकमा बेली ल्याएको, अनि आमा लु दुलाई लजाएर भुतुके हुनुहुन्छ लु।
लजाएर होइन, सिकिस्त बिरामी
होइन? ए त्यस्तो ल ठिक छ। अब गाडीमा उयो हुन्छ नि त। लु ह्याप्पी म्यारिड लाइफ ल भाइ, ढिला भए पनि ल ल ल हौ। अनि गाह्रो भएन बुइनलाई अनि बाइकमा?
बाइकमा न गाडीमा चाहिँ गाह्रो भएर बाइकमा ल्याएको।
ए ठिक छ ठिक छ, ल ल भाइ।
हामी त यहाँ बस्या बसेको गाडी आइपुग्यो नि त। हाम्रो चाहिँ जन्तीको गाडी आइसक्यो, अब चाहिँ हामी यही गाडीमा जानुपर्ने हुन्छ। अनि लु हिँड्नु न, तपाईँ बाइकमा जानु न नि। लु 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 गाडीमा लु आउनु ल बिस्तारै स्लोमा। ल कहाँ आँट्छौँ हामी, खै कहाँ? लु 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 यहाँ। ओहो अवस्था त नाजुक छ त अनि जन्तीको, यहाँ टटाइट हुन्छ कि क्या? हाम्रो हाम्रो। लु लु जाउँ। ओइ तँ त अनि के पुरै मान्छे कुर्नु गएर आएको होस् कि क्या हो? ल ल जोड यहाँ म यसो गर्छु। सोल्टी हामी चाहिँ जन्ती टिमको गाडीमा हुँदा चाहिँ सोल्टी कान्छा हेलो गर्नु नि त। हेलो। ल अब चाहिँ हामी जाँदैछौँ बिहे घरमा है। अनि हाम्रो बुहारी चाहिँ राइनी हो नि त, अनि उताबाट चाहिँ माइतीहरू पनि आउनु हुँदो रहेछ कि। अब उता बिहे घरमा गएर दह्रो नाच्नुपर्छ। ल सोल्टी कान्छा। ल ओके ओके। ल हाम्रो दाई टिमहरू चाहिँ उता हुनुहुन्छ, यहाँ गाना साना बज्दैछ। यो दिदी चाहिँ लजाएर भुतुक्कै दाईहरू किन लजाउनु? ल साथीहरू अब चाहिँ हामी जाने बिहे घर पुगेर हजुरलाई भेट्छौँ। र हामी चाहिँ आइसक्यौँ बिहे घरमा। अनि यहाँ चाहिँ हाम्रो जन्तीहरूलाई भक्का भक् निकाल्ने कार्यक्रम हुँदैछ कि। अनि हाम्रो चाहिँ जन्तीहरूलाई चाहिँ यसरी welcome गर्नुपर्छ। यो सबै ढोलीहरू आएर होइन जन्तीहरू बेहुला बेहुला लिन आउँदै हुनुहुन्छ। म हजुरलाई पनि देखाउँछु ल। यहाँ आउनु सोनाम दिदी, अब भिडभाडमा यस्तै नहराउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ हाम्रो welcome गरेको म तपाईँलाई देखाउँछु के। ए ल स्वागत गर्दै हुन्छ हाम्रो जन्ती अनि बेहुला बेहुलीहरूलाई। ल कतिखेर अब यहाँ हाम्रो लिम्बू र राई परिवार चाहिँ मिक्स भइसकेको छ है। उहाँ चाहिँ हुनुहुन्छ मेरो सुजना साथी नन्द, बेहुलीको नन्द है। यसरी अहिले सबैजना कोसली राखेर ढोग्नुपर्छ अरे साथीहरू। हाम्रो राइनी बुहारी आए, राइनी बुहारी। ल यसरी सुरुमा ढोग्नु पर्यो। लु सेवारो। ल यता चाहिँ हुनुहुन्छ हाम्रो जन्ती टिमहरू साथीहरू। ल यहाँ चाहिँ मजाले धुमधामको साथ welcome हुँदैछ है। यताबाट चाहिँ हाम्रो काका, यताबाट चाहिँ हुनुहुन्छ हाम्रो राई परिवार। ल लु ए लु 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 हानु है, अलिकता अलिक हानौँ न यो राईहरूलाई। हाम्रो होइन, हाम्रो होइन। लु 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 ल यो चाहिँ हल्का स्वागत गर्दै हुन्छ हाम्रो राई परिवारलाई। यता हामीलाई पो हान्छ नि त हौ। लु है साथीहरू, यहाँ जेसुकै अति त हाना हानोस् चाहे मारा मारोस्, यता ढोल नाच्नु कन्टिन्यू। यहाँ चाहिँ एकदम कन्टिन्यू, यो चाहिँ रोकिनु भएन साथीहरू। अब दामी हो यो गेटको त कुरै नगरौँ भोलि नि हाम्रो गाउँको माइती राजाहरूको गला हो क्या साथीहरू। के यहाँ हेर्नु न हाम्रो गेट कस्तो छ, ठिक छ नि? लु आइपुग्यौँ हामी बिहे घर। आमामामा यहाँ फेरि छुट्टै छ, अब यहाँ पनि ननस्टप हो फेरि। हाम्रो चाहिँ अब एकदमै भव्य साथ च्याब्रुङ नाच हुँदैछ है, देख्न सक्नुहुन्छ। आमामामा एनर्जी हेरौँ न, एनर्जी। वाउ। यता फेरि ढोल नाच, यता फेरि डिजे, एकछिन बन्द गर्नु नि यस्तो बेला चाहिँ। यहाँ चाहिँ च्याब्रुङ नाच भइरहेछ है साथीहरू। यहाँ चाहिँ बेहुला बेहुला बिचमा राखेर यसरी हाम्रो यहाँ माइती राजाहरू चाहिँ एनर्जीको साथ नाच्दै हुनुहुन्छ। आमामा यतिको एनर्जी चाहिँ हुनु पर्यो है। खुट्टाको ताल हेर्नु न, खुट्टाको। गाउँको बिहे साह्रै रमाइलो हुन्छ। आयो साथीहरू, हामी चाहिँ बिहे घरमा आएर यस्तो गलियो हुन्छ नि, हामी झापाबाट आएर अनि कस्तो रस भयो नि त। अनि हामी चाहिँ अब यहाँ यस आराम गरिरहेको छौँ, यहाँ माहौलै छैन क्या साथीहरू। अनि त ढोल नाच गीतहरू बज्या बज्या नि हामी चाहिँ आएर खानासाना खाएर रेस्ट गरिरहेको छौँ। अनि यहाँ मामाले चाहिँ एउटा भए पुग्छ मामा, एउटा।
ल, दुईजनाले खानु यो।
राम। एउटा खाँदा हुन्थ्यो दिदी र मलाई त।
दुईजनाले खानु।
लु ल मामा, लु सेवारो। यहाँ मामा चाहिँ रेख्दै गरिदिन्छ हामीलाई, बियर ल्याइदिनु, नखाने भनेको आइसक्रिम ल्याइदिनु पऱ्यो। यहाँ आउनु दिदी।
म त्यो खाँदिनँ त।
किन हो?
म यो कस्तो खाँदिनँ।
के चाहिँ खाने तपाईँ चाहिँ? यो दिदी फेरि केही केही नखाने रहेछ। उठ्नु न उठ्नु। अनि गाइस अब चाहिँ हामी यहाँ सुत्छौँ होइन, आइसक्रिम चाहिँ खानुपर्ने हुन्छ। अनि बाहिर चाहिँ पुरा ढोल नाचहरू भइरहेछ नि, हामी चाहिँ आउने बित्तिकै खानासाना खायौँ हो। अनि हामी चाहिँ अब यहाँ माहौलै छैन नि त, उता जन्तीहरूलाई के के नियमहरू गर्दै हुनुहुन्छ। अनि साथीहरू आज चाहिँ एकदमै हामीले हतार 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 भयो नि त। अनि अब चाहिँ हामी सुत्नु पर्ने हुन्छ यहाँ होइन, तल दाजुहरूमा कहाँ व्यवस्था हुन्छ होला कि, अहिले चाहिँ हामी एकछिन आराम गरिरहेछौँ। अनि गाइस आज चाहिँ मेन भनेको हाम्रो पाहुना आउने दिन होइन, विशेष बिहे चाहिँ हाम्रो भोलि हो होइन। अनि आज चाहिँ मैले खास भ्लगहरू बनाइनँ किनभने अब सुत्नुपर्ने हुन्छ, अहिले 11 बजिसक्यो। भोलि त अब काम छ नि त, बिहानै यहाँ बुहारीलाई मेकअप गरिदिनु पर्ने छ यताउति है। अनि मेरो पाहुना दिदीलाई चाहिँ अलिकति गाह्रो भएर चाहिँ आराम गरिराख्नु भएको हुन्छ। अब चाहिँ म पनि सुत्छु। भोलिको भिडियो स्पेसल हजुरलाई भेट्छु ल, बिहेको भिडियो, हाम्रो गाउँघरको बिहे कस्तो हुन्छ के हुन्छ सबै म हजुरलाई देखाउने छु। So stay tuned. ल साथीहरू, त्यही हो, यति बेलासम्म मेरो भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ म पनि सुत्छु। सबैजनालाई धेरै माया, सेवारो, बाई बाई बाई।